Oh my God, what a good total by Nepal, 271 run. मैले सोचेको पनि थिएन नेपालले 271 रनको टार्गेट युएसएलाई दिन्छ। नेपालको बलिङ तगडा भए पनि म युएसएलाई कमजोर ठान्दैन, किनकि तिनीहरूसँग क्यापेबिलिटी छ कि हार्ड हिटिङ गरेर यो 271को एभरेज टोटल गुड टोटल हो नेपालको साइड पोइन्ट अफ भ्यूले। तर युएसएको जस्तो ब्याटिङ छ, क्यापेबिलिटी छ ब्याटर्सहरूको, मलाई लाग्छ उनीहरू यदि राम्रो आज उनीहरूको दिन गयो भने 10 ओभरको भित्र 3 या 2 विकेट गएन भने, नेपाली बलर्सहरूको आज दिन राम्रो गएन भने युएसएले यो टोटललाई सजिलै चेस गर्न सक्छ। किनकि तपाईँहरूले रिसेन्ट यो युएसएको म्याचहरू यदि हेर्नु भइरहेको छ भने एकदमै राम्रो फर्ममा छ त्यो टिम। त्यो T20 world cup 2024को जुन थियो, त्यो T20 world cup तपाईँ हेर्नुभयो, युएसएको पाकिस्तानलाई कस्तो धोबी हानेको थियो, सुपर ओभरमा पाकिस्तानलाई हराइरहेको छ यार। यो कुनै सानो टिम होइन युएसए। बाहिरबाट तिनी हायर गरेको छन्, एकदमै राम्रो राम्रो ट्यालेन्टलाई हायर गरेको छ। त्यहाँ पोलिटिकली कन्ट्रोभर्सीहरू पनि छ तिनीहरूको बोर्डभित्र, तर तिनीहरूको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो गरिरहेका छन्। नेपालको बलिङ त एकदमै राम्रो नै छ, तर हुनसक्छ कि नेपाल चोक गर्छ कि यस्तो युएई विरुद्ध चोक गर्यो नेपालले। अनि ओडिआईमा म नेपाललाई कमजोर नै मान्छु, तर आज जसरी ब्याटिङ भएको छ एकदमै तारिफको योग्य छ के। कुनै ठुलो पारी आएन, त्यही डिएस एरीको ठुलो पारी आएको छ, मतलब हाफ सेन्चुरीको। जुन सानो सानो पारी आएको छ 36 रन, 43 रन र 47 रनको, त्यो एकदमै अनबिलिभेबल थियो। मैले सोचेको पनि थिएन कि मिडिल ओभरमा भीम सार्की यस्तो खेल्छ भनेर। मतलब यो मान्छे किन छ टिममा, तर राम्रो आज पर्फर्मेन्स गरेको छ। Let's see the second inning after we talk.